दर्शक महानुभावहरू नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा कमेन्ट छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन देशदेखि हेर्दै हुनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। आज पनि तपाईहरूमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएकाले यो भिडियोलाई अन्तिमसम्म हेरी केही सल्लाह र सुझाव दिन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज काठमाडौँका मेयर बालेन्द्र शाह बालेन र केपी शर्मा ओलीको लडाईँ उत्कर्षमा पुगेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जेल जाने लगभग लगभग निश्चित भएको छ। नेकपा एमालेका नेता, प्रभावशाली नेताहरूले रवि लामिछानेलाई जेल पठाउनु पर्ने तीव्र माग गरिरहेका छन्। लगायतका समाचारहरू लिएर उपस्थित भएका छौँ। ऋषि धमला विरुद्ध 10 करोड रुपियाँ क्षतिपूर्ति माग गर्दै आखिर कसले अदालतमा गाली र बेइज्जतको मुद्दा हाल्यो त, यसबारे पनि सम्पूर्ण जानकारी लिएका छौँ। उता चितवन क्षेत्र नम्बर 2 मा पनि दर्शक महानुभावहरू फेरि उपनिर्वाचन हुने पक्का पक्की जस्तै भएको छ। गगन कुमार थापाले रवि लामिछानेलाई के जवाब पठाए त, यी सबै र यस्तै दर्शक महानुभावहरू निकै महत्त्वपूर्ण समाचार लिएर उपस्थित भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् आजको विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र प्रधानमन्त्री केपी शर्मा ओली बीचको वाकयुद्ध यति बेला झन चर्किँदै गएको छ। नयाँहरूको उदय र उनीहरूको चरित्रलाई खासै नरुचाएका प्रधानमन्त्री केपी शर्मा ओलीले बालेनमाथि सिधै बाण चलाउने गरिरहेका छन्। पुराना दल र नेताहरूको कार्यशैलीमाथि टिप्पणी गर्दै महानगरपालिकाको नेतृत्वमा आएका काठमाडौँका मेयर बालेन्द्र शाह बालेन पनि ओली विरुद्ध टिप्पणी गर्न कुनै कसुर राखेका छैनन्। यसैबीच एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीसँग बालेनको टकराव सुरुका दिनदेखि नै थियो, तर पछिल्लो समय बालेन ओली द्वन्द्वले चर्को रूप लिइरहेको छ। बालेनले नदी किनाराका 20 मिटर जग्गाभित्र संरचना बनाउन नपाइने सर्वोच्च अदालतको फैसलालाई कार्यान्वयन गर्ने तयारी गरेका थिए, तर यसका विरुद्ध एमाले मैदानमा उत्रिएपछि ओली बालेन बीच झन कडा कडा टक्कर चलिरहेको हो। नेकपा एमालेबाटै निर्वाचित उपप्रमुख सुनिता डङ्गोलले पनि यस विषयमा विरोध जनाएकी थिइन्। त्यस्तै नेकपा एमाले नेतृत्व पनि बालेन विरुद्ध खनिएको छ। बालेनले 5 वर्ष पहिले ओली नै प्रधानमन्त्री र एमालेकै महानगर प्रमुख रहँदा यही फैसला विरुद्ध एमाले पुनरावेदनमा नगएको विषय निकालेका थिए। साथै बालेनले यसै विषयमा कट्याक्ष गर्दै सामाजिक सञ्जालमा उहिल्यै मोलिन सासु अहिले आए आँसु भन्ने खालको उखानलाई समावेश गरेर स्ट्याटस समेत लेखेका थिए। त्यस्तै प्रधानमन्त्री ओलीले शनिबार मात्रै मेयर बालेन्द्र शाहलाई लक्षित गर्दै जथाभावी बोल्ने केटोको संज्ञा दिएपछि सामाजिक सञ्जालमा निकै लोकप्रिय रहेका बालेन घरिघरि राजनीतिक र नेतृत्वमाथि कडा टिप्पणी गर्ने गर्छन्। सामाजिक सञ्जालमा लेखेको स्ट्याटस र बालेनको टिप्पणीहरूलाई जवाब दिँदै प्रधानमन्त्री ओलीले जथाभावी बोल्ने केटाको संज्ञा दिएपछि दर्शक महानुभावहरू झन यति बेला द्वन्द्व चर्किँदै गएको थियो। मेयर बालेनले भदौ 29 अर्थात् बाल दिवसको दिन पनि स्ट्याटस मार्फत प्रधानमन्त्री ओलीबाटै बाल अधिकारको हनन भएको भन्दै शुभकामना दिन असमर्थ रहेको बताएका थिए। दर्शक महानुभावहरू, यही विषयमा पनि नेकपा एमाले र बालेन बीच भनाभन चलेको छ। यसअघि गिरिबन्धु जग्गा प्रकरणमा पनि मेयर बालेन्द्र शाहले ओलीमाथि करोडौंको चलखेल गरेको आरोप लगाएका थिए। उक्त आरोपपछि ओली बालेन विरुद्ध खुलेरै लागेका हुन्। बालेन र माथि केपी शर्मा ओलीले बदला लिएका छन्। यता बालेनसँग दोहोरी चलिरहेकै बेला प्रधानमन्त्री ओलीले महानगरका प्रमुख प्रशासकीय अधिकृत प्रदीप परिवारको सरुवा गरिदिएका छन्। मेयर बालेन्द्र शाहकै चाहना अनुसार परियारलाई महानगरको प्रमुख प्रशासकीय अधिकृतको रूपमा महानगरमा भित्राइएको थियो। त्यस अघिका प्रमुख प्रशासकीय अधिकृतले नगर कार्यपालिकाको निर्णय हेरफेर गरी आफन्तलाई जागिर खुवाएको पाइएपछि बालेन्द्र शाहले बालेनले काममा नआउन भनेका थिए। त्यसपछि नयाँ प्रमुख प्रशासकीय अधिकृतका रूपमा प्रदीप परिवार आएका थिए। युवा र सक्षम अधिकृत आएसँगै महानगरपालिकाको काममा उनी बालेनसँगको ट्युन पनि मिलिरहेको थियो। तर 27 भदौको मन्त्रीपरिषद बैठकले प्रदीपलाई सञ्चार मन्त्रालयमा सरुवा गर्ने निर्णय गरिदिएपछि बालेन झन फायर भएका हुन्। मेयर बालेन्द्रसँग विभिन्न मुद्दामा विवाद भइरहेका बेला कार्यक्षमतामा समेत अब्बल युवा प्रमुख प्रशासकीय अधिकृत परिवारलाई प्रधानमन्त्री ओलीले सेवा अवधि पूरा नहुँदै गरेको सरुवाप्रति पनि शङ्का गरिएको छ। गत माघमा मात्रै प्रमुख प्रशासकीय अधिकृतको रूपमा आएका उनलाई 8 महिनामै सरुवा गरिएको छ। स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृतलाई कम्तीमा 2 वर्षसम्ममा काम गर्न दिने अभ्यास छ, तर उनलाई ओलीले 8 महिनाभित्रै सरुवा गरिदिएका छन्। सरुवाको प्रकरणलाई लिएर कतिपयले बालेनलाई अप्ठ्यारो पार्ने ओलीको रणनीति भन्दै टिप्पणी समेत गरेका छन्। केपी शर्मा ओलीले नयाँ र राम्रो काम गर्नेहरूलाई देखि नसहने नजिर समेत छ। बालेन्द्र शाह, रवि लामिछाने, कुलमान घिसिङ लगायतका राम्रा नेता तथा कर्मचारीहरूलाई केपी शर्मा ओलीले देखि सहन सहेका छैनन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, बालेन वा ओली? तपाईँहरूले कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। दर्शकबिन, यता भने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री देशले पायो भने के होला, तपाईँहरूलाई के लाग्छ यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। हो, संविधान संशोधनको बहस छेडिएकै समय देशको शासकीय स्वरूपबारे पनि बहस हुन थालेको छ। खास गरी बढ्दो राजनीतिक अस्थिरताको समाधानका लागि प्रत्यक्ष निर्वाचित कार्यकारी व्यवस्था विकल्प हुन सक्ने कतिपयको बुझाइ छ। अर्थात् नेपाली जनताहरूले सिधै प्रधानमन्त्री राष्ट्रपति चुन्न पाउने व्यवस्था लागू हुन सक्ने कतिपयको बुझाइ छ। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? सुरुदेखि नै प्रत्यक्ष निर्वाचित कार्यकारीको पक्षमा रहेको नेकपा माओवादी केन्द्र अहिले प्रतिपक्षमा पुगेपछि फेरि त्यही मुद्दाको वकालत गर्न थालेको छ। नयाँ उदायका राजनीतिक दल र जनप्रतिनिधि पनि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीकै पक्षमा छन्। के नेपालमा प्रत्यक्ष कार्यकारीको व्यवस्था सम्भव होला त? तपाईँहरूलाई के लाग्छ दर्शक महानुभावहरू? कमेन्ट बक्समा कमेन्ट लेखिदिनुहोला। दर्शक महानुभावहरू, नेकपा एमालेका प्रभावशाली नेताहरूले यति बेला रवि लामिछाने जेल जाने पक्का पक्की भएको बताएका छन्। यसैबीच चितवन क्षेत्र नम्बर 2 मा 5 वर्षमा 3 वटा उपचुनाव पक्का हुने नेकपा एमालेका नेताहरूले बताएका छन्। नेकपा एमालेका नेता तथा प्रतिनिधि सभा सदस्य गोकुल प्रसाद बास्कोटाले चितवनमा फेरि उपनिर्वाचन हुने ठोकुवा गरेका छन्। बास्कोटाले आज सामाजिक सञ्जाल फेसबुक मार्फत राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध सहकारी ठगीमा मुद्दा चल्ने दावी गर्दै चितवनमा 5 वर्षमा तीनवटा निर्वाचन हुने बताएका छन्। बास्कोटाले फेसबुकमा लेखेका छन्, चितवनका नेता पनि जनता पनि कति जाँगरिला भने चुनाव त 5 वर्षमा तीनवटा गर्न पनि तयार हालतमा बस्न सक्ने कानुनविदका वकिलीतर्फ र थापा प्रतिवेदनमा राजनीतिक सौदाबाजी नभए जान्नेलाई छान्ने त्यो चान्स आउने हिउँदमै पुरा हुने कुरा पक्का जस्तै भएको मानिन्छ, बास्कोटाले बताएका छन्। 78औं जिल्ला त्यसै भनिया रहेनछ चितवनलाई, गोकुल बास्कोटाले फेसबुकमा लेखेका छन्। पूर्व उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछाने चितवन क्षेत्र नम्बर 2बाट निर्वाचित सांसद हुन्। आम निर्वाचनमा जित हासिल गरेका रवि लामिछानेको नागरिकता विवादका कारण सांसद पद खारेज भएपछि उपनिर्वाचन भएको थियो। सो उपनिर्वाचनमा पनि उनी विजयी भएका थिए। चितवन क्षेत्र नम्बर 2मा 5 वर्षमा 3वटा चुनाव पक्का भनेर बास्कोटाले फेसबुकमा लेखेका छन्। दर्शक महानुभावहरू, यता भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई सूर्य थापाले प्रश्न गर्दै कारबाही सिफारिसको अंग्रेजी अनुवाद के क्लिन चिट हुन्छ भनेर रवि लामिछाने लगायतका नेताहरूलाई प्रश्न गरेका छन्। सहकारी संस्था बचत रकम सांसदीय छानबिन विशेष समितिले राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछानेलाई दोषी ठहर गर्दै कारबाहीका लागि सरकार समक्ष सिफारिस गरिसकेको अवस्थामा रवि लामिछानेले क्लिन चिट भन्दै हिँडेकोमा सभापतिले दर्शक महानुभावहरू कटाक्ष गरेका हुन्। गत सोमबार प्रतिनिधि सभा बैठकमा समिति सभापति एवं नेकपा एमालेका सांसद सूर्यबहादुर थापा छेत्रीले राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने लगायतलाई कारबाही गर्नुपर्ने आधारसहितको प्रतिवेदन पेश गरेका थिए। समितिले प्रतिवेदन मार्फत विभिन्न सहकारी संस्थाको 85 करोड रुपियाँ हिनेमाना गरेको विषयमा गोर्खा मिडिया नेटवर्कका तत्कालीन सञ्चालक मध्ये पूर्व गृहमन्त्री समेत रहेका रवि लामिछाने र नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशी सहित कुमार रम्तेल र गीतेन्द्र बाबु राई, जीवी राईलाई कारबाही गर्न सरकारलाई निर्देशन दिएको छ। कारबाहीका लागि सिफारिस गरिएका मध्ये रम्तेल हाल कारागारमै छन् भने राई फरार छन्। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने र पूर्व डीआईजी जोशी भने अहिलेसम्म फरार नरहे तापनि सरकारले छानबिनको दायरामा ल्याइसकेको छैन। सांसदीय छानबिन समितिको निर्देशनसँगै अब रवि लामिछाने र जोशीलाई पनि पक्राउ गरी अनुसन्धान गर्नुपर्ने दबाव सरकारमाथि नेकपा एमाले र नेपाली काङ्ग्रेसका नेताहरूले लगाएका छन्। समितिले गोर्खा मिडिया नेटवर्कले ग्यालेक्सी टेलिभिजन सञ्चालनका लागि देशका तीनवटा ठूला सहकारीबाट 81 करोड रुपियाँ बढी भित्राएको भेटाएको छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ता भने पार्टी सभापति रवि लामिछानेले क्लिन चिट पाएको तर्क गरिरहेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूलाई के लाग्छ? सोमबार मात्रै सांसद भवन बाहिर पत्रकारहरूसँगको कुराकानीमा राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति समेत रहेका सांसद डाक्टर स्वर्णिम वाग्लेले सभापति रवि लामिछानेलाई मूल आरोपबाट क्लिन चिट पाइएको दावी गरेका थिए। रवि लामिछानेजीले त मूल आरोपबाट आज क्लिन चिट पाउनु भएको छ। अब ठुला पार्टीमा ठुलै पद ओगटेर बसिरहेका वास्तविक ठगहरू उजागर भएको छ, डाक्टर स्वर्णिम वाग्लेको भनाइरहेको थियो। अन्तत संसदीय समितिले देशको भलो हुने काम नै गरेको जस्तो लागेको छ। तर संसदीय समितिका संयोजक सूर्य थापाले भने रवि लामिछानेलाई क्लिन चिट पाइएको दावी गर्ने उपसभापति वाग्ले सहितका रासपाका नेता कार्यकर्तामाथि नै उल्टै प्रश्न उठाएका छन्। उनले पत्रकार धमलासँगको एक टेलिभिजन अन्तर्वार्ताका क्रममा क्लिन चिट भनिएका राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूतर्फ इङ्गित गर्दै भनेका छन्, जान्नेलाई छान्नुस्, हामी जान्ने हौँ, हामीलाई छान्नुस् भन्ने मानिसले प्रतिवेदनमा लेखेको चस्मा हेरेर खोलेर हेर्दा थाहा पाउने चिजको डिस्टेन्स के गर्ने? क्लिन चिट कहाँ छ, कुन लाइनमा छ क्लिन चिट? उनले प्रश्न गर्दै भने, कुन प्याराग्राफमा छ क्लिन चिट? कारबाही सिफारिसको अङ्ग्रेजी अनुवाद क्लिन चिट हुन्छ भन्दै सूर्य थापाले प्रश्न गरेका छन्। कहाँ पढ्नु भएको हो, कुन स्कुलमा पढ्नु भएको हो, कुन युनिभर्सिटीमा पढ्नु भएको हो? सूर्य थापाले राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्रश्न गरेका छन्। दर्शकबिन, यसैबीच यता सहकारी ठगी प्रकरणमा रवि लामिछानेले सफाई पाए भनेर भ्रम छरेको नेकपा एमालेका महासचिवले बताएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहकारी ठगीमा क्लिन चिट पाए भन्दै झुटो बोल्दै हिँडेको बताएका छन्। सहकारी ठगी प्रकरणमा संसदीय छानबिन विशेष समितिले रवि लामिछानेलाई दोषी ठहराएर कारवाही गर्न सरकारलाई सिफारिस गरिसकेको भन्दै उनले रवि लामिछाने सहित उनको पार्टीका नेताहरूले क्लिन चिट पाएको भन्दै भरम फैलाएको टिप्पणी गरेका छन्। सामाजिक सञ्जाल मार्फत महासचिव पोखरेलले रवि लामिछाने र उनको पार्टीका नेताको नियत स्पष्ट भएको बताउँदै कुनै पनि कम्पनीको कार्यकारी निर्देशकलाई पैसा कहाँबाट आउँछ, दायित्व के हो भन्ने कुरा थाहा थिएन भन्नु सफेद झुट भएको उनले टिप्पणी गरेका छन्। यस्तै उनले बिना लगानी कम्पनीको सेयर होल्डर बनेर सीईओका रूपमा मन लाग्दै पैसा खर्च गर्नेले जान्नेलाई छान्ने भन्ने राजनीतिक अभियान गरेको भन्दै कटाक्ष समेत गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता काठमाडौँका मेयर बालेन्द्र शाह बालेनलाई नेकपा एमाले निकट विद्यार्थी नेताले 1 करोड 30 लाख रुपियाँ झम तथा भ्रष्टाचार गरेको गम्भीर आरोप लगाएका छन्। नेकपा एमालेको विद्यार्थी संगठन अनिरासभ्यूका केन्द्रीय अध्यक्ष समीक बडालले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले 1 करोड 30 लाख हिनामिना गरेको गम्भीर आरोप लगाएका छन्। काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले सिप भेला भनेर 1 करोड 30 लाख साइबर ग्रुपलाई दिएको आरोप लगाएका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै काठमाडौँ महानगरपालिकाले गैरकानुनी रूपमा लुट धन्दा चलाएको समेत गम्भीर आरोप लगाएका छन्। उनले प्रशासनलाई दबावमा राखेर 1 करोड 30 लाख झ्वाम पारेको समेत उल्लेख गरेका हुन्। पछिल्लो समय उनले बालेन्द्र शाह बालेनका विरुद्धमा विभिन्न टीका टिप्पणी गर्दै सामाजिक सञ्जालमा केपी शर्मा ओलीको बचाउ गर्दै आएका छन्। केपी शर्मा ओली राम्रो, तपाईँले के गर्नुभयो? उनले भारतीय एजेन्ट लगायतका दर्शक महानुभावहरू काठमाडौँका मेयर बालेन्द्र शाह बालेनलाई गम्भीर आरोप समेत लगाउने गरेका छन्। मेयर बालेन्द्र शाहले 1 करोड 30 लाख रुपियाँ घोटाला गरेको उनले बताएका थिए। अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनिराजका अध्यक्ष समीक बडालले यस्तो आरोप लगाएका हुन्। मंगलबार सामाजिक सञ्जाल फेसबुकमा लेख्दै बडालले 1 करोड 30 लाख रुपियाँ शाहले घोटाला गरेको बताएका थिए। उनले महानगरपालिकाले सिप मेला भनेर 1 करोड 30 लाख रुपियाँ साइबर ग्रुपलाई दिएको गम्भीर आरोप लगाएका हुन्। उनले लेखेका छन्, नगरसभाले स्वीकृत नगरिकन तपाईँले महानगरवासीको ट्याक्स मनीबाट सिप मेला भनेर 1 करोड 30 लाख रुपियाँ झम पार्नुभयो। यो कार्यक्रम महानगरपालिकाको आर्थिक वर्ष 2080 र 81 को बजेट वक्तव्यमा छैन। काठमाडौँ महानगरपालिका वित्त विभागको भुक्तानी हेर्दा देखिन्छ। सार्वजनिक खरिद ऐन छल्न तपाईँले आफ्नो सचिवालयका झोले र फेसबुक पेजका बुल्लीहरूको झुन्डीलाई पोस्दै 1 करोड 30 लाख रुपियाँ 10-10 लाखको टुक्रा बनाई कोटेसनका आधारमा भुक्तानी गर्नुभयो, नेकपा एमालेका विद्यार्थी नेताले भनेका हुन्। उनले महानगरपालिकाले आयोजना गरेको सिप मेलाबाट कतिजनाले सिप सिकेर व्यवसाय गरे भनेर पनि प्रश्न गरेका छन्। बडालले त्यसरी व्यवसाय गर्नेहरूको नाम फेसबुकमा लेख्न पनि उनले चुनौती दिएका छन्।
दर्शकबिन यसैबीच यता व्यवसायी दुर्गा प्रसाई विरुद्ध अदालतबाट पक्राउ पूर्जी जारी भएको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाई विरुद्ध अदालतबाट पक्राउ पूर्जी जारी भएको हो। जिल्ला अदालत काठमाडौँले बुधबार उनलाई पक्राउ गर्न प्रहरीलाई अनुमति दिएको छ। उनलाई पक्राउ गर्न प्रहरीको साइबर ब्युरोले अनुमति माग गरेको थियो। ब्युरोको माग अनुसार अदालतले दुर्गा प्रसाई सहित बागलुङ बडीगार्डका जीवन पाण्डे र धादिङ सुनौला बजारका प्रकाश चन्द्र दाहाल विरुद्ध पनि पक्राउ पूर्जी जारी गरेको बताएको छ। उनीहरूलाई विद्युतीय कारोबार ऐन अनुसार कारबाही गर्न प्रहरीले पक्राउ गर्न अनुमति माग गरेको छ। दुर्गा प्रसाई विरुद्ध अन्तत दर्शक महानुभावहरू अदालतबाट पक्राउ पूर्जी जारी गरेको हो। यद्यपि के कारणले उनलाई पक्राउ पूर्जी जारी भएको हो त्यो भने खुलस्त नभएको बताइएको छ। उनी पछिल्लो समय राजतन्त्र फर्काउने भन्दै विभिन्न खाले आन्दोलन गर्दै र ब्याङ्कको ब्याज मिनाहा गर्नुपर्ने भन्दै उनले माग उठाउँदै हिँडेका छन् र केपी शर्मा ओली र सरकार विरुद्ध उनी चर्को रूपमा आवाज उठाउँदै आएका छन्। दर्शकबिन यता पनि रविजी निकै चलाक मान्छे हुनुहुँदो रहेछ, कुरा सुनेर म त छक्क परेँ भनेर शेरबहादुर देउवाले बताएका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहकारीको रकम अपचलन गरेको पुष्टि भएको बताएका छन्। बुधबार पार्टी केन्द्रीय कार्यालय सानेपामा एक महिने विशेष अभियानको शुभारम्भ गर्दै उनले सहकारी सम्बन्धी गठन भएको संसदीय छानबिन विशेष समितिले रवि लामिछानेमाथि संसदमा उठेका प्रश्नहरू प्रमाणित रहेको बताएका छन्। देउवाले रवि लामिछानेमाथि लागेको ठगीको आरोपबारे विश्वास नलागेको भए तापनि समितिले प्रमाणित गरेको र पार्टीका महामन्त्री गगन कुमार थापाले उठान गरेको विषय सही भएको बताएका थिए। यसका लागि उनले गगन थापालाई धन्यवाद समेत दिएका थिए। यसैबीच उनले रवि लामिछाने चलाक मान्छे भएको र आफू तीन छक परेको समेत देउवाले बताएका छन्। सहकारी सम्बन्धी कुरा हाम्रो महामन्त्री गगन कुमार थापाले धेरै अध्ययन गरेर भन्नुभएको छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। शेरबहादुर देउवाले भने, मैले पत्ताएकै थिएन यस्तो छ भनेर, सहकारीको विषय मैले वास्तवमा पत्ताएकै थिएन यस्तो छ भनेर देउवाले भने। रवि लामिछानेजी त कस्तो मान्छे हुनुहुँदो रहेछ भने चलाक मान्छे, म त छक्क परे कुरा सुनेर रविले उनले बताएका छन्। तपाईँले जितिदिनु भयो, त्यसकारण धन्यवाद तपाईँलाई। यस्तै उनले अब पार्टी सङ्गठन विस्तार गर्नेतर्फ ध्यान दिन र मिलाउनतिर लाग्न पनि निर्देशन दिएका छन्। रविजी निकै चलाक मान्छे हुनुहुँदो रहेछ, कुरा सुनेर तीन छक परे, शेरबहादुर देउवाको भनाइरहेको छ। दर्शकबिन यता भने शिशिर र डाक्टर स्वर्णिम वाग्ले लक्षित गगन कुमार थापाले कटाक्ष गर्दै रवि लामिछानेको अपराधको भारी कसले बढी बोक्ने प्रतिस्पर्धामा चलिरहेको बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको अपराध र पापको भारी बोक्ने प्रतिस्पर्धाका लागि अलि लागि परिरहेको टिप्पणी गरेका छन्। बुधबार पार्टी कार्यालयमा आयोजित कार्यक्रममा बोल्दै उनले पार्टीको नाम स्वतन्त्र भए पनि कसले सभापतिको पक्षमा बढी ताली बजाउने भन्ने प्रतिस्पर्धा नै चलेको बताएका छन्। सहकारी छानबिन समितिले रवि लामिछानेलाई कारबाहीको सिफारिस गर्दा पनि आफूहरूसँग हिजो राजनीतिक सहकार्य गरेर गएकाहरू त्यसको उजागर भन्दा पनि रविको पक्षपोषणमा लागेको कट्याक्ष गगन थापाले गरेका हुन्। सांकेतिक रूपमा उनको प्रहार राष्ट्रिय स्वतन्त्र पार्टी उपाध्यक्ष डाक्टर स्वर्णिम वाग्ले र सांसद शिशिर खनाल लक्षित थियो। हामीसँग सङ्गत गर्दा केही कुरा सिक्नु भएको थियो भन्ने लागेको थियो, तर सिक्नु भएको रहेनछ। त्यहाँ त सभापतिको पाप र अपराधको भारी कसले बोक्ने भन्ने प्रतिस्पर्धा छ। उनले भने नाम पार्टीको स्वतन्त्र छ, मान्छे कोही पनि स्वतन्त्र छैन। कसले बढी ताली बजाउने भन्ने कुरा व्यापक प्रतिस्पर्धामा रहेको गगन थापाले बताएका हुन्। उनले सहकारी छानबिन समिति सदस्यको रूपमा काम गरेका सांसद शिशिर खनाललाई छट्टुको संज्ञा समेत दिएका छन्। नाम नलिई भन्दा मेरो पार्टीको श्रेय सभापतिले कृत्य गर्नुभएको कृत्यमा मुद्दा चलाउनु पर्दछ, सभापतिले ठग्नु भएकाले ठगीमा मुद्दा चलाउनु पर्दछ भनेर लेखेर सिग्नेचर गर्नुहुन्छ। उनले भने अनि छट्टु भन्ने कि नभन्ने, अनि बाहिर आएर राम्रोसँग काम गरेर आए, तपाईँलाई एउटा पनि दोष लागेको देखिएन, तपाईँ क्लिन हुनुहुन्छ भनेपछि ताली बज्छ। महामन्त्री गगन थापाले भने अनि अर्को मान्छे आएर के भन्छ भने हाम्रो अध्यक्षज्यूले खानु मात्र भएको हो, पस्केको त होइन नि, आफूले अर्काले पस्केको खाएको त हो नि भन्छ। एउटाले ताली बजाउँछ, एउटाले भन्छ हाम्रो अध्यक्षज्यूले 65 करोड खानु भएको हो तर घुमाएर खानु भएको हो। गगन कुमार थापाले राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूलाई कटाक्ष गर्दै यस्तो बताएका छन्।
दर्शकबिन यता भने अबको 10 वर्षपछि सरकारले वृद्ध भत्ता दिन नसक्ने स्वास्थ्य मन्त्री पौडेलले बताएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले अबको 10 वर्षपछि सरकारले वृद्ध भत्ता दिन नसक्ने टिप्पणी गरेका छन्। यसैबीच बुधबार ललितपुरमा Ganeshman Singh Memorial Hospital and Research सेन्टरले आयोजना गरेको 27औं गणेशमान सिंह स्मृति दिवसमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले मान्छेलाई रोग लाग्नु नदिने कुरामा बढी जोड दिनुपर्ने बताएका छन्। अहिले समाजको मान्छे बिरामी हुन्छ र त्यसको सुविधाका बारेमा बोल्न पाइन्छ भनेर पर्खिएला जस्तो देखिएको भन्दै उनले उपचारात्मक पद्धतिमा केही कुरा भइरहेको र चासो पनि बढेको बताएका छन्। निरोधात्मक पद्धतिमा कसैले पनि चासो नदेखाएको बताउँदै उनले यस्तै रूपमा अगाडि बढ्ने हो भने नेपालमा अबको 20 वर्षभित्र 50 वर्षभन्दा माथिको सङ्ख्या बढी हुने दावी गरेका छन्। खाद्य स्वास्थ्यको मुख्य विषय भए पनि स्वास्थ्यसँग जोडिन नसकेको उनको भनाइ छ। उनले भने हाम्रो कस्तो छ भने को मान्छे बिरामी हुन्छ र त्यसको सुविधाका बारेमा बोल्न पाइन्छ भनेर पर्खिए जस्तो देखिन्छ। उपचारात्मक पद्धतिमा केही कुरा भइरहेको छ, चासो पनि अलि बढी छ, तर निरोधात्मक पद्धतिमा प्रिभेन्सको बाटोमा कोही केही काम भएको छ र आजसम्म उनले प्रश्न गरेका छन्। यसरी नै जाने हो भने नेपालमा सबैभन्दा बढी 20 वर्षभित्र नेपालमा 50 वर्षभन्दा माथिको सङ्ख्या बढी हुन्छ। त्यो एक्टिभ पनि हुन सक्दैन, त्यो निरोगी पनि हुन सक्दैन। अब मलाई कति साथीले यस्तो कुरा नबोल्न भन्छन्। अब 10 वर्षपछि राज्यले वृद्ध भत्ता दिन सक्दैन, त्यसैले मान्छेलाई रोग लाग्न नदिने कुरामा हामीले केही गर्न जरुरी छ, स्वास्थ्य मन्त्रीले बताएका छन्। खाद्य स्वास्थ्यको मुख्य विषय हो, तर त्यो स्वास्थ्यसँग जोडिन सकिरहेको छैन। क्यान्सर किन भयो, किडनीमा समस्या किन आयो, हामीले के खाइरहेका छौँ, हाम्रो फुड ह्याबिट कस्तो छ, खाने वस्तु कस्तो छ र कति खाइरहेका छौँ, चाहिने छ कि छैन, धेरै खाइरहेका छौँ, थोरै खाइरहेका छौँ कि थोरै खानु पनि समस्या हो, धेरै खानु पनि समस्या हो, उनले बताएका थिए। मन्त्री पौडेलले अस्पतालले स्वास्थ्य चेतना विस्तार गर्न आवश्यक रहेको बताउँदै उनले देशमा कुनै पनि कुरामा अनुसन्धान नहुने भन्दै भइरहेका अध्ययन स्थापनामा संस्थानहरूमा पनि अनुसन्धान नहुने जिक्र गरेका छन्। दर्शकबिन यता भने उपसभामुख विरुद्ध बोल्न लगाएर बेइज्जत गरेको गुनासो प्रधानमन्त्री केपी शर्मा ओलीले गरेका छन्। उपसभामुख इन्दिरा राणा मगरलाई हटाउने प्रयास असफल भएपछि प्रधानमन्त्री केपी शर्मा ओली डिफेन्सिभ भएका छन्। ओलीले सांसदको रोस्ट्रममा उभिएर गलत कुराको प्रचार गरेको बताएका थिए, तर केपी शर्मा ओली नै गलत कुरा बोलिरहेका हुन्। तर सत्तारूढ दलकै सांसदहरूले भने उपसभामुख विरुद्ध बोल्न लगाएर सांसदको बेइज्जत गराएको बताएका छन्। सत्तारूढ दल नेपाली काङ्ग्रेसको एक सांसदले गुनासो गर्दै भने हस्ताक्षर पनि सङ्कलन गराए, केही सांसदलाई सदनमा बोल्न लगाए, राजीनामा मागे, अन्तिममा उनीहरू ब्याक हटेपछि बेइज्जत सांसदहरूको भयो। सत्तारूढ दलको बालुवाटारमा बसेको बैठक बसेर उपसभामुखलाई हटाउने सहमति भएको थियो। संवैधानिक परिषदमा बहुमत जुटाउने र काङ्ग्रेसको प्रतिनिधित्व गराउन लगायत कारण देखाएर उनलाई हटाउन खोजिएको थियो, तर 2/3 नपुग्ने भएपछि प्रधानमन्त्री ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवा उपसभामुख हटाउने चलखेलबाट ब्याक हटेको ती सांसदले जानकारी दिएका छन्। जनमत जसपा लगायत दलले ठुलै डिमान्ड गरेपछि तत्कालका लागि यो प्रकरण सिलायो भनेर ब्रिफिङ भयो। अर्का एक सांसदले भने एमाले र काङ्ग्रेसले काठमाडौँ नछोड्न भन्दै सांसदहरूलाई हिप नै जारी गरेका थिए, तर सत्ता सहकार्यमा रहेका दलहरूले साथ नदिएपछि सभामुखलाई हटाउन दुई दल असफल भयो। सभामुखले पद अनुकूल आचरण नगरेको भन्ने प्रस्ताव सभामा ल्याएर हटाउने तयारी सत्तारूढ दुई दलको थियो। उपसभामुख इन्दिरा राणा मगरले पदीय मर्यादा विपरीत नेपाल स्थित अमेरिकी दूतावासलाई अनागरिक व्यक्तिहरूलाई अमेरिका लैजानका लागि अन्तर्वार्ताको मिति मिलाइदिन पत्र लेखेको भन्दै हटाउने प्रयास भएको हो, जसमा रासपा र माओवादी तथा अन्य दलले प्रतिकार गर्दा काङ्ग्रेस र नेकपा एमाले सांसदहरूले राजीनामा माग गरेका थिए। अन्तत उपसभामुख विरुद्ध बोल्न लगाएर बेइज्जत गरेको सांसदहरूले गुनासो गरेका छन्। दर्शकबिन यसैबीच यता शेयर बजार निरन्तर घटिरहेको छ। शेयर बजारमा आज पनि गिरावट जारी रहेको छ। 2500 बिन्दुमा झरेको छ। कारोबार 5 अर्बमा सीमित भएको हो। शेयर बजार ओह्रालो लाग्ने क्रम आज पनि जारी रहेको छ। साताको पहिलो कारोबारको दिन आइतबारदेखि ओह्रालो यात्रा तय गरेको नेप्सेले आज पनि सोही यात्रालाई निरन्तरता दिएको छ। आइतबार 50 अङ्कले घटेको नेप्से सोमबार 57 अङ्कले घटेर बन्द भएको थियो। मङ्गलबार उत्पादकमा सार्वजनिक बिदा परेका उपत्यकामा सार्वजनिक बिदा परेकाले कारोबार भएन। यस दिन नेप्से परिसूचक 4 अङ्कले घटेर 2500।
2576.73 बिन्दुमा अड्किएको छ भने नेप्से घटेसँगै कारोबार रकम पनि घटेको छ। आज 320 स्क्रिप्सको 1,39,52,121 किता सेयर 5 अर्ब 66 करोड 91 लाख 94,961 रुपियाँमा खरिद बिक्री भएका छन्। सोमबार 7 अर्ब 36 करोड रुपियाँको कारोबार भएकोमा आइतबार 10 अर्ब 33 करोड मूल्य बराबरको कारोबार भएको थियो। एकल अङ्कले ओह्रालो लागेको सेयर बजारमा कुनै पनि कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएन। कालिका लघुवित्तीय वित्तीय संस्थाको सेयर सर्वाधिक 8.08 प्रतिशतले बढ्यो। यसै गरी स्वरोजगार लघुवित्तीय वित्तीय संस्था राबा इनर्जी डेभलपमेन्ट, भूगोल डेभलपमेन्ट कम्पनीको सेयर 7.7 प्रतिशतले बढ्दा सुपरहामाई हाइड्रो पावरको सेयर 6.02 प्रतिशतले बढेको हो। कारोबार रकमका आधारमा सिइडिबी हाइड्रो पावर डेभलपमेन्ट कम्पनी शीर्ष स्थानमा रह्यो। सो कम्पनीको 20 अर्ब 8 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको हो। यसैबीच नेपाल फाइनेन्सको 16 अर्ब बराबरको सेयर कारोबार हुँदा एनएलजी इन्सुरेन्सको 15 करोड भएको बताइएको छ। दुई समूहको उपसूचक बाहेक अन्यको उपसूचक नकारात्मक देखिएका छन्। बैंकिङ र नन लाइफ इन्सुरेन्सको समूहको उपसूचक बढ्दा अन्यको घटेको छ। यस दिन कारोबारमा आएका स्टक्स मध्ये 74वटाको मूल्य बढ्दा 163वटाको भने 7वटा घटेको छ भने 7वटाको मूल्य स्थिर रहेको छ। दर्शकबिन, यसैबीच यता नेप्सेलाई अर्थमन्त्री विष्णु पौडेलले प्रश्न गर्दै सबै ठिकठाक हुँदा पनि सेयर बजार किन घटेको भनेर प्रश्न गरेका छन्। अर्थमन्त्री विष्णु प्रसाद पौडेलले बुधबार दिउँसो नेपाल स्टक एक्सचेन्ज नेप्सेमा निरीक्षण तथा त्यहाँका कर्मचारीहरूसँग छलफल गरेका छन्। सो क्रममा उनले सबै ठिकठाक हुँदा पनि सेयर बजार घटेको बारे चासो देखाएका हुन्। बजार किन घट्यो? 3000 पुगेको नेप्से 2500मा कसरी आयो? 30 अर्ब को कारोबार किन 8 अर्बमा आयो? अर्थमन्त्री पौडेलले प्रश्न गर्दै अगाडि भने, राजनीतिक घटनाक्रम पनि ठिक छ, ब्याजदर घटेको छ र पनि किन बजार बढ्न सकेन? बजारमा हुने कुनै पनि अवाञ्छनीय गतिविधिलाई रोक्न नेप्सेलाई निर्देशन दिँदै उनले अगाडि भने, पर्दा पछाडिबाट बजारलाई प्रभावित पार्ने कुनै पनि गतिविधि नहोस्, यसमा सजग हुनुपर्दछ। बजारलाई प्रतिकूल असर पर्ने गरी हुने इनसाइडर ट्रेडिङ जस्ता गतिविधिहरूमा अनदेखा गर्नु हुँदैन। सम्बन्धित सरोकारवालाहरूसँग बजारको बारेमा पारदर्शी छलफल गर्न उनले सुझाव दिएका छन्। यसका साथै प्राविधिलाई निश्चित समय सीमा तोकेर प्रविधिको प्रयोग गर्नुपर्ने, जनशक्ति व्यवस्थापन गर्नुपर्ने, गुणस्तरीय सेवा प्रवाह गर्नु र लगानीकर्ताको विश्वास जित्ने काम गर्न ध्यान दिने उनले सुझाव पनि दिएका छन्। दर्शकबिन, यसैबीच यता मिस्टर काठमाडौँ विजेता प्रकाश राईको आज हृदयघातका कारण निधन भएको छ। 5 दिन अघि मात्रै मिस्टर काठमाडौँ शारीरिक सुगठन प्रतियोगिताको उपाधि जितेका प्रकाश राईको आज निधन भएको छ। आज बिहान उपचारका लागि राईलाई धापसीमा रहेको ग्रान्डे अस्पतालमा पुर्याइएकोमा डाक्टरहरूले मृत घोषणा गरेका हुन्। बिहान 6 बजीतिर राई होटेलमै ढलेपछि अस्पताल लगिएको थियो। मोरङको पथरीका 45 वर्षीय राईको मृत्युका कारण डाक्टरहरूले औपचारिक रूपमा बताएका छैनन्। महानगरीय प्रहरी वृत्त महाराजगञ्जले मोरङबाट परिवारका सदस्यहरू र आफन्त आएकाहरूले शवको परीक्षण सहितका प्रक्रिया थालिने जानकारी दिएको छ। गएको शनिबार दशरथ रङ्गशालामा रहेको कबड हलमा भएको पाँचौं खुल्ला मिस्टर काठमाडौँ शारीरिक सुगठन प्रतियोगिता राईले जितेका थिए। दर्शक महानुभावहरू, अन्तत उनी 5 दिनपछि आज उनको निकै दुःखद निधन भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले राखेको विश्वासको मत सम्बन्धी प्रस्तावमा छलफल भइरहेको छ। उक्त छलफलमा माओवादी केन्द्र, राप्रपा र नेकपा एकीकृत समाजवादी पार्टीले सरकारको कडा आलोचना गरेका छन्। प्रदेश सभामा बोल्दै माओवादी सांसद गणेश प्रसाद उप्रेतीले भ्रष्टाचारीलाई जेलको चिसो छेडीमा कोच्ने अभियान प्रचण्ड सरकारले जारी राख्दा दुई ठूला दलको नेता पनि पुग्ने भएपछि त्यो सरकार ढालेको आरोप लगाएका छन्। उनले कोशी प्रदेश सरकार यति बेला केन्द्र सरकारको लाचार छाया बनेको पनि जिकिर गरेका हुन्। जनविरोधी केन्द्र सरकारको लाचार छाया बनेको यो सरकारलाई हामीले कसरी विश्वास गर्नु? भ्रष्टहरूद्वारा निर्मित यो सरकारलाई कुनै पनि सचेत नागरिकले विश्वास गर्न सक्दैन। यो अप्राकृतिक पनि छ, उप्रेतीले भने। सत्ता पक्षकै सांसद अनसनमा बस्नेकै सरकारमै नजाने गरेको जिक्र गर्दै उनले मुख्यमन्त्रीलाई प्रश्न गरे, कसरी मिलाउनुहुन्छ? उप्रेतीले माओवादी आन्दोलनलाई हिंसा भन्ने एमाले नेतृत्वको सरकारले विश्वासको मत कसरी मागेको भन्ने प्रश्न गरेका छन्। दर्शकबिन, यता भने रविमाथि सङ्गठित अपराध, सहकारी ठगी, कृत्य र सम्पत्ति शुद्धिकरणमा अनुसन्धान गर्ने बाटो खुलेको बताइएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहका कानुनी सल्लाहकार समेत रहेका अधिवक्ता ओमप्रकाश अर्यालले सहकारी बचत अपचलन सम्बन्धी सांसदीय छानबिन समितिको प्रतिवेदनले राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेमाथि कम्तीमा 4वटा मुद्दा चल्न सक्ने दावी गरेका छन्। अधिवक्ता अर्यालले संसदीय समितिको सिफारिस बमोजिम अब अपराध अनुसन्धान गर्ने राज्यका निकायले रविमाथि सहकारी ठगी, सङ्गठित अपराध, कृत्य र सम्पत्ति शुद्धिकरणमा अनुसन्धान गर्न सक्ने बताएका छन्। पत्रकार धमलसँगको नेपाली बहसका क्रममा अधिवक्ताले भने सांसदीय छानबिन समितिले आफ्नो प्रतिवेदन दिएको छ, त्यो राजनीतिक समिति हो। अब अपराध अनुसन्धान गर्ने निकायले बोल्छ, किनकि यो सहकारी ठगीमा नयाँ शैली अपनाइयो, नयाँ टुल्स र तरिका अपनाएर सहकारी ठगी गरियो, कसले लाभ लिए भन्ने कुरा अपराध अनुसन्धानबाट थाहा हुने कुरा हो। सांसदीय समितिले मूलत राजनीतिक रूपमा छानबिन गर्ने हो, उनले भनेका छन्। यसले सरकारलाई सिफारिस गरेको हो, सरकारले त्यसको रिपोर्टलाई आधार बनाएर अपराधको अनुसन्धान गर्छ। त्यहाँबाट श्वेत सेयर रविजीले लिएको भनिएको छ। त्यो श्वेत सेयर नै कृत्यजन्य भयो। माग फारम नभरी मेरो नाममा सहकारीबाट पैसा निकालियो भनिएको छ, उनले यस्तो बताएका छन्।